खाने प्रेमसित जाने कि नजाने।
तेरो गाडीमा गएको?
हजुर।
कहाँ?
दिक्थ्यो।
नमस्ते साथीहरू, नमस्कार सम्पूर्णमा है। म मिना चामलिङको तर्फबाट सो हजुरहरू सम्पूर्णलाई स्वागत छ आज साँझको भ्लगमा। भ्लग भन्दा नि विशेष भिडियो भनौँ न, जे भने पनि हुन्छ है। सो यहाँ मसला पिस्दै हुनुहुन्छ रोशन भाइ। सो आज चाहिँ उहाँको बर्थडे रहेको छ हैन। अनि उहाँको बर्थडेमा चाहिँ हामी दुई चार घर चाहिँ दाजुहरू भेला भएर, दाजुभाइ भेला भएर चाहिँ बर्थडे मनाउने क्रम छ। सो उहाँले बोलाउनु भएको कारणले चाहिँ हामी आइसकिसकेको। उहाँले चाहिँ बेसकन मसला पिस्दै हुनुहुन्छ। र आज चाहिँ आजको हाम्रो भाइको यानि कि देवर बाबुको चाहिँ के कस्तो मनाउँछौँ गाउँघरमा बर्थडे, सो हेर्नुहोला। जस्तै कि अब उयसमा जस्तै हुँदैन, टाउन एरियामा जस्तै हुँदैन है। यहाँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ सुँगुरको मासु है। अनि यता नानाले चाहिँ यत्रो ठो बसाएर बसिराख्नु भएको छ। यसमा चाहिँ ब्रोइलर पकाउनलाई। अनि सुँगुरको मासु चाहिँ के भन्छ सेकुवा खाने, अनि ब्रोइलरको मासु चाहिँ खानासँग तरकारी खाने भनेर चाहिँ हामीले सुरु गरिसकेको छौँ। के कस्तो हुन्छ हजुरहरूमा प्रस्तुत गर्नेछु है। अनि सो हाम्रो भाइलाई ह्याप्पी बर्थडे भन्दै मैले भ्लग सुरु गरेँ है त।
म त्यहाँ अर्को ठाउँ फोन गरेर बुझ्छु है त। हुन्छ।
यता चाहिँ ब्रोइलरको मासु अब ठो तातिसक्यो नि त, अनि ब्रोइलरको मासु पकाउनलाई रेडी। यता चुवा चाहिँ अघि पनि देखाइसकेको होइन। अनि यहाँ दाजुले दाउरा लिएर आउनुभएछ, दाउरा दिँदै हुनुहुन्छ नानालाई। नाना पकाउने, दाजु दाउरा ल्याउनु हुने, अनि म चाहिँ बसेर भिडियो गर्ने है त साथीहरू। यस्तै चलिरहेको छ। धन्यवाद दिनुपर्छ अनि खुसी हुन्छ है।
हजुर। उता लसुन केलाउनु भएको छैन होला नि, अघि सक्यो होला।
होला है सासुआमा, टर्च बालेर हिँड्नुहोस्, टर्च बालेर हिँड्नुहोस्। चाहिँ कसले पकाउँदैछ? ए आउनु बित्तिकै खानामा पर्नुभयो दाजै। राति भयो है, अघि थाहा भयो त दिउँसै बेला भएको त सजिलो हुन्थ्यो। के गर्नु सुत्नु भएको? यहाँ चाहिँ हाम्रो तुम्माको सुर्ती बेर्नु सुरु भइसकेछ है साथीहरू। सो देख्न सक्नुहुनेछ होइन। बत्ती हेर्नु न, अहिलेको यादहरू आउँछ। यहाँ चाहिँ हाम्रो तुम्मा सुर्ती बेर्दै हुनुहुन्छ 25सम्मलाई भनेर बत्ती उहिलेको उहिलेको बत्ती बालेर चाहिँ, अनि लाइटले चाहिँ अक्सर गर्छ अरे। सो त्यही भएर चाहिँ बत्ती बालेर सुर्ती बेर्दै हुनुहुन्छ होइन। अनि मोबाइलको लाइटले चाहिँ नबाल भन्नुभयो, अन्त मोबाइलको लाइट पनि नबाल्नु रे, बिजुलीको बत्ती पनि नबाल्नु रे, यस्तै बत्ती चाहिँ ठिक लाग्छ अरे के। हाम्रो तुम्मालाई चाहिँ नि बत्ती किरासिन लायो, सलेदो लायो सुनपाटको होइन, अनि बाले। यस्तै छ हाम्रो तुम्मा।
तिम्मा सधैँ यसरी बेरेर राख्नुहुन्छ सुर्ती?
अँ, राख्नु पऱ्यो नि त खानु चाहेपछि।
खानु चाहेपछि राख्नु पर्यो।
यस्तो बत्ती अझै बाल्नु हुँदो रहेछ नि।
खानु चाहेपछि गर्नु परेन?
पर्यो।
होइन।
यसरी बेरेर त पोलेपछि छुट्टी के अरे खुस्किँदैन भनेर बेर्नु भएको।
गीत गाउनु त एउटा मिठो भिडियो बनाऊ।
ल त एउटा गिटार बजाएर झ्याप्पै हान्नु। उयो भान्जाको गिटार छ त। आज चाहिँ भाइको बर्थडेमा चाहिँ अब म यहाँ बसेँ है त अलिकति।
कमल फुल फुल्यो मग मग चल्यो बासना, अंकुशले तानौ कि झटारोले हानौ कि यो नानीको शिरमै मोहनी।
अनि यो गानामा त गिटार मिल्छ त त्यस्तै हो।
सुस्तरी मनै सारा भरोसा छैन जीवनको बिताउन हाँसेर, निदौरो किन आजको दिन विरह गाउनु हुँदैन, परदेशीसित बिर्सेर पनि पिरती लाउनु हुँदैन, पिरती लाउनु हुँदैन, मरेर माया लाइन्न, जितेर माया पाइन्न, मरेर माया लाइन्न, जितेर माया पाइन्न, आँखाले हेऱ्यो मायाले फेर्यो मायाको कान्छी, ए कान्छी, ए कान्छी, ए कान्छी कोही त बोल न, ए मनको कुरा खोल न, म मादल घन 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 काउला तिमी जुरेली जस्तै नाचन।
रमाउँछ ल
यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बासना, अंकुशले तानौ कि झटारोले हानौ कि यो नानीको शिरमै मोहनी।
उत्रुकै भयो।
हात निकाल्यो गीतमा।
राम्रो हुँदो रहेछ, राम्रो।
ठिकै छ।
साथी खै गिटार हान्नु
भान्जालाई आउँछ हौ गिटार हान्नु, योगेश भान्जालाई।
योगेश भान्जा यो गिटार हान्नु बर्थडेको
तपाईँको बर्थडेको।
लु सुरु गर्नु त, ह्याप्पी बर्थडे भन्नु।
Happy birthday to you. Happy birthday to you,
दादाले
Happy birthday to you.
अलिकति
ल है, जन्मदिनको शुभकामना मेरो भातिजलाई।
ए यो दसैँमा भनेर
नलाउनु पर्छ, लगाइसकेपछि सबैले लाउनु पर्यो भनेको नि।
ए र त कुन त नै आफ्नो
हामीलाई त बिस्कुट
सिस्टम बिग्रिन्छ नि त, सिस्टम बिग्रियो नि त, ठिकै हुन्थ्यो। अनि म भनाइसक्यो लाउन पनि थालिसक्यो।
यसो गर्ने कसको त्यो?
रोशन दाईको बनाइरहेको छु कि त्यही भएर अलिक अप्ठ्यारो।
ल जन्मदिनको धेरै धेरै शुभकामना जेठालाई। अब बाबुबाजेको बिना थाम चाहिँ म भन्दिनँ नि फेरि।
बाबुबाजेको बिना थाहा भन्नु हुँदैन।
बराजुको त थाहा भन्नुपर्छ।
100 वर्ष आयु होस्, 100 वर्ष।
बाउले बा ज्यान मारेको छ, बाजेले अनि बाबुबाजेको बिना थाम्नु भन्नु हुँदैन।
जन्मदिन चाहिँ मनाउनु र अब राम्रो प्रगति उन्नति गर्दै जानु।
ए बत्ती गरेर मेरो त आँखा पनि देखिन है।
प्रगति उन्नति गरेर बाबुबाजेको नाम चाहिँ रोसन गर्नु, नाम पनि रोसनै हो।
जेठा लु केटा भाइलाई पनि अब
18 वर्ष।
आशीर्वाद राम्रोसँग पढेर धेरै धेरै
विद्वान हुनु,
विद्वान हुनु,
पाइलट हुनु, एकदम इन्जिनियर पाइलट।
नाम चाहिँ माथि पुर्याउनु है।
खै पाइलट हुन्छ कि छोरा नातिहरू टोइलेट हुन्छ क्या क्या थाहा छैन।
हात दिन्छु म चाहिँ बाहिरै जानु पर्छ।
जानु जानु।
म त मनमा नै दिन्छु ल।
हुन्छ भाउजू।
बाहिर दिन आउँदैन पनि,
बाहिर दिन आउँछ नि,
आशीर्वाद छ रे।
हामीले पहिले पहिले दसैँमा टिका लगाउँदा दिपाले बरङ लगाउँदा दिन्थ्यो।
लोकेशले लागिसकेको टिका नि।
चक्लेट किनेर खानु।
आशिष छोटो दियो भने लाग्छ अरे के, लामो दियो भने बिर्सिन्छ अरे।
चक्लेट कहाँ थियो भएको? ए पर्दैन हौ असिम यार।
काम गरेर राख्नु, सबै राम्रो होस् होइन। ल भतिजलाई पनि राम्रोसँगले पढाइमा ध्यान दिनु, दादागिरी कम पढाइ धेरै है। ल राम्रोसँगले
दादागिरी पनि गर्छ नि।
बाबाआमालाई सुख शान्ति राख्नु,
अगुवा साह्रै बुढी पनि खायो भन्न।
बाबुबाजेको बेडा चाहिँ त थाम्नु
पढ्नु मजाले खेल्नु है।
मिठो हुँदैछ दिपा?
हजुर।
मिठो हुँदैछ?
एकदम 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 मिठो मिठो खाना खाँदैछ। आज मेरो छोराको बर्थडेमा सबै दाजुभाइहरू यहाँ भेला भए, हाम्रो बुहारी दादा बुहारी बडो रमाइलो गरियो, खुसी लाग्यो।
हजुर दिपा।
फेरि फेरि पनि धेरै बाँचौँ, फेरि फेरि यस्तो बर्थडे धेरै गर्न पाऊँ, सबै परिवार भेला भएर मेरो छोराको बर्थडे गर्न पाऊँ।
हजुर।
फेरि पनि दोहोरो निम्तो गर्न पाऊँ, यही मेरो भनाइ।
कोमला लाइटले। भान्सेको पालो कि रह्यो त तपाईँहरूलाई?
हामी खाउँ लु। यहाँ बसेँ म यहाँनिर।
अब नि दुईजना अरू आए पनि
हजुर।
तिमी पनि बस मात्रै।
म बस्छु दाजु, बस्छु। एक दुईजना अरू आए पनि पुग्छ फेरि यहाँ त त्यस्तो खालको भान्से गर्छु नि म त।
खतरा।
एकदम हेर्नुहोस् है,
म यही खाएँ। कसको?
लोकल भालेको सुप हुन्छ हस् दाजु हस्।
यही खाएँ है।
ढाँटेको त होइन नि।
ढाँटेको होइन, लोकल भाले नै हो।
दाल चाहिँ कचौरा काका तपाईँलाई दाल
अलिकति थोरै लाउनु है दाल।
अघि माथि माथिबाटको उपर होला पानी जस्तो अरूलाई चाहिँ।
उहाँ बस।
अब हामी कतिजना
बस सासु आमा बस्नु न त्यता।
यति नै हो। ए हस् हस्। पुगो काकै भयो। यो खाना पहिले नै बसेको होइन र अघि खानु भएन?
जमुना खाऊ न एउटा, जमुना खाऊ एउटा माथि हेरेर।
जाने कि अहिले पानी आउँछ होला।
पानी आउनु थाल्यो फेरि।
बाई, कस्तो छ खाना?
गएर दिएर।